नमस्कार, लेसन 8 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 8 को ग्रामरमा एडजेक्टिभ अर्थात् विशेषणहरूको बारेमा पढ्नेछौँ र यस लेसनसँग सम्बन्धित अन्य केही महत्त्वपूर्ण कुराहरू पनि पढ्नेछौँ। सामान्यतया विशेषण भन्नाले कुनै वस्तु, सामान वा मानिसहरूको गुण अथवा त्यसको विशेषता जनाउनेलाई चाहिँ विशेषण भनिन्छ। विशेषण यो चाहिँ नेपाली शब्द हो भने अंग्रेजीमा यसलाई चाहिँ एडजेक्टिभ भनिन्छ र जापानी भाषामा चाहिँ केउसी भनिन्छ। केउसी अर्थात् विशेषण चाहिँ दुई प्रकारका हुन्छन्। केउसी अर्थात् एडजेक्टिभ चाहिँ दुई प्रकारका हुन्छन्, एउटा नाकेउसी, अर्को छ इकेउसी। आज हामी इकेउसी र नाकेउसीको बारेमा विस्तार रूपमा पढ्नेछौँ। सुरुवात चाहिँ हामी नाकेउसी अर्थात् ना एडजेक्टिभबाट गर्नेछौँ। नाकेउसी अर्थात् ना एडजेक्टिभ जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन अथवा जुन एडजेक्टिभको पछाडि अन्तिममा ई हुँदैन त्यसलाई चाहिँ ना एडजेक्टिभ भनिन्छ। यदि कुनै एडजेक्टिभको पछाडि ई छैन अथवा ई अक्षर छैन भने त्यसलाई ना एडजेक्टिभ भन्ने बुझ्नु पर्दछ। जस्तै यहाँ देख्न सकिन्छ हिमा, सिन्सेचु, सुतेकी, किरै, सिजुका यिनीहरूको पछाडि ई छैन र यिनीहरू चाहिँ नाकेउसी एडजेक्टिभहरू हुन्। हिमा, हिमा भनेको फुर्सद, सिन्सेचु, सिन्सेचु भनेको दयालु, सुतेकी, सुतेकी भनेको राम्रो अथवा नाइस, किरै, किरै भनेको सुन्दर अथवा ब्युटिफुल, सिजुका, सिजुका भनेको शान्त। यस्ता एडजेक्टिभहरू जुनको अन्तिममा ई छैन यिनीहरू चाहिँ नाकेओसी अथवा ना एडजेक्टिभहरू हुन्। यहाँ हामीले नोटमा देख्न सकिन्छ कतिपय अन्तिममा ई आएका एडजेक्टिभहरू पनि त्यो नाकेओसी एडजेक्टिभमा नै पर्दछन्, तिनीहरू चाहिँ अपवादहरू हुन्छन्। ना एडजेक्टिभहरूमध्ये केही एडजेक्टिभहरूको पछाडि ई आए तापनि यिनीहरू चाहिँ ना एडजेक्टिभ नै हुन्छन्। यहाँ हामीले देख्न सकिन्छ अन्तिममा ई आएका एडजेक्टिभहरू यिनीहरू चाहिँ ना एडजेक्टिभहरूमा नै पर्दछन्, यिनीहरू चाहिँ अपवाद हुन्। जस्तै किरै, किरै भनेको ब्युटिफुल अर्थात् सुन्दर। अर्को छ युमै, युमै भनेको प्रसिद्ध अर्थात् फेमस। अर्को छ किराई, किराई भनेको डिसलाइक अथवा मन नपर्नु। अर्को छ तैनै, तैनै भनेको पोलाइट। यिनीहरू चाहिँ अपवाद हुन्, यिनीहरूको पछाडि ई आए तापनि यिनीहरू चाहिँ ना एडजेक्टिभमा नै पर्दछन्। यहाँ अहिले देखाइएका एडजेक्टिभहरू अन्तिममा ई नै आए तापनि यिनीहरू चाहिँ ना एडजेक्टिभमा पर्दछन्, यिनीहरू चाहिँ अपवाद एडजेक्टिभहरूको रूपमा लिन सकिन्छ। जसरी लेसन 4 मा हामीहरूले मास फर्मलाई present, present negative, past, past नेगेटिभमा बनाएर हेऱ्यौँ, त्यसरी नै अब हामी यो ना एडजेक्टिभलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। यो ना एडजेक्टिभलाई कसरी present, present negative, past, past नेगेटिभमा लैजान सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। ना एडजेक्टिभलाई प्रेजेन्ट टेन्स बनाउनु छ भने यदि ना एडजेक्टिभको पछाडि देश छ भने अथवा देश लेखियो भने त्यो प्रेजेन्ट टेन्स हुनेछ। ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउनु छ भने यदि कुनै ना एडजेक्टिभको पछाडि जे आरिमासेन लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हुनेछ। देशको ठाउँमा जे आरिमासेन छ भने त्यो प्रेजेन्ट नेगेटिभ हो। त्यस्तै ना एडजेक्टिभलाई पास्ट टेन्समा बनाउनु छ भने कुनै पनि ना एडजेक्टिभको पछाडि देसिता लेख्यो भने चाहिँ त्यो पास्ट टेन्स हुनेछ। त्यस्तै ना एडजेक्टिभलाई पास्ट नेगेटिभमा बनाउनु छ भने कुनै पनि ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन देसिता लेख्यो भने त्यो पास्ट नेगेटिभ हुनेछ। अब यिनीहरूलाई हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ हामीले उदाहरणको लागि हिमा एडजेक्टिभलाई लिएका छौँ। हिमाको अर्थ चाहिँ फुर्सद भन्ने हुन्छ। अब यसलाई प्रेजेन्ट टेन्स बनाउनु छ भने यदि कुनै पनि ना एडजेक्टिभको पछाडि देश छ भने त्यो चाहिँ प्रेजेन्ट टेन्स हुनेछ। जस्तै हिमादेश, हिमादेश भनेको फुर्सद छ, यो चाहिँ प्रेजेन्ट टेन्स हो। त्यस्तै ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने यदि कुनै पनि ना एडजेक्टिभको पछाडि ज्यारिमासेन लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हुनेछ भनेर हामीले भनेका थियौँ। यसमा देख्न सकिन्छ हिमा, हिमा भनेको फुर्सद, हिमा ज्यारिमासेन, हिमा ज्यारिमासेन भनेको फुर्सद छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभमा भयो। त्यस्तै ना एडजेक्टिभलाई पास्ट टेन्समा बनाउनु छ भने यदि कुनै पनि ना एडजेक्टिभको पछाडि देसिता लेख्यो भने त्यो पास्ट टेन्स हुनेछ। यहाँ देख्न सकिन्छ हिमा देसिता, हिमा भनेको फुर्सद, देसिता भनेको थियो, फुर्सद थियो, यो चाहिँ पास्ट टेन्स भयो। त्यस्तै ना एडजेक्टिभलाई पास्ट नेगेटिभमा बनाउनु पर्यो भने यदि कुनै पनि ना एडजेक्टिभको पछाडि ज्यारिमासेन देसिता लेख्यो भने त्यो पास्ट नेगेटिभ हुनेछ। यहाँ देख्न सकिन्छ हिमा ज्यारिमासेन देसिता, हिमा भनेको फुर्सद, ज्यारिमासेन देसिता भनेको थिएन, फुर्सद थिएन, यो चाहिँ पास्ट नेगेटिभमा भयो। यसरी नै ना एडजेक्टिभहरूलाई present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ। अब अर्को ना एडजेक्टिभलाई हामी present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। एडजेक्टिभ छ हान्सामु, हान्सामु भनेको ह्यान्डसम, हान्सामु देश, ह्यान्डसम छ, यो चाहिँ प्रेजेन्ट टेन्स भयो। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ हान्सामु ज्यारिमासेन, हान्सामु ज्यारिमासेन भनेको ह्यान्डसम छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसलाई पास्ट टेन्समा बनाउनु पर्यो भने हान्सामु, हान्सामु देसिता, हान्सामु देसिता भनेको ह्यान्डसम थियो, यो चाहिँ पास्ट टेन्समा भयो। अब यसलाई पास्ट नेगेटिभमा बनाउनु पर्यो भने हान्सामु, हान्सामु ज्यारिमासेन देसिता, हान्सामु ज्यारिमासेन देसिता भनेको ह्यान्डसम थिएन, यो चाहिँ पास्ट नेगेटिभमा ह्यान्डसम थिएन। यसरी नै हामीहरूले नाकेउसीको प्रयोग गरेर present, present negative, past, past नेगेटिभमा सेन्टेन्सहरू बनाउन सकिन्छ। यसै गरी तपाईहरूले अन्य ना एडजेक्टिभहरूलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। अहिले हामीले ना एडजेक्टिभको बारेमा पढ्यौँ। अब हामी चाहिँ यी एडजेक्टिभहरूको बारेमा पढ्नेछौँ, यसको बारेमा जान्नेछौँ। यी एडजेक्टिभलाई चाहिँ जापानी भाषामा इकेउसी भनिन्छ। यो चाहिँ जुन एडजेक्टिभको पछाडि अन्तिममा यी अक्षर हुन्छ त्यसलाई चाहिँ यी एडजेक्टिभ भनिन्छ। जस्तै कुनै एडजेक्टिभहरूको पछाडि यी छ भने त्यो चाहिँ इकेउसी हो। अन्तिममा यी लागेका एडजेक्टिभहरू कस्ता हुन् त भन्दाखेरि ओकी, ओकी भनेको ठुलो, अर्को छ आतारासी, आतारासी भनेको नयाँ, अर्को छ चिसाई, चिसाई भनेको सानो। यिनीहरू चाहिँ जुन चाहिँ अन्तिममा यी छन् तिनीहरू चाहिँ यी एडजेक्टिभ अथवा इकेउसीहरू हुन्। जसरी ना एडजेक्टिभलाई present, present negative, past, past नेगेटिभमा बनाएका थियौँ, यी एडजेक्टिभलाई पनि बनाउनेछौँ। अब यो यी एडजेक्टिभलाई प्रेजेन्ट टेन्स बनाउनु पर्यो भने कसरी बनाउने त्यसलाई हेर्नेछौँ। यदि कुनै पनि यी एडजेक्टिभको पछाडि देश छ भने चाहिँ त्यो प्रेजेन्ट टेन्स हुनेछ। यसको पछाडि देश छ भने त्यो प्रेजेन्ट टेन्स हो। यी एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउनु छ भने कुनै पनि यी एडजेक्टिभको पछाडि रहेको यीलाई हटाएर कुनै देश लेख्यो भने त्यो चाहिँ प्रेजेन्ट नेगेटिभ हुनेछ। कुनै एडजेक्टिभको पछाडि अन्तिममा रहेको यीलाई हटाएर यीको ठाउँमा कुनै देश लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हो। यी एडजेक्टिभलाई पास्ट टेन्समा लैजानु पर्यो भने कुनै पनि यी एडजेक्टिभको पछाडि रहेको यीलाई हटाएर काता देश लेख्यो भने त्यो चाहिँ पास्ट टेन्स हुनेछ। एडजेक्टिभको अन्तिममा रहेको यीलाई हटाएर यीको ठाउँमा काता देश लेख्यो भने पास्ट टेन्स हुनेछ। त्यस्तै यी एडजेक्टिभलाई पास्ट नेगेटिभ बनाउनु छ भने कुनै पनि यी एडजेक्टिभको पछाडि रहेको यीलाई हटाएर यीको ठाउँमा कुनै कात्ता देश लेख्यो भने त्यो पास्ट नेगेटिभ हुनेछ। एडजेक्टिभको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा कुनै कात्ता देश लेख्यो भने त्यो पास्ट नेगेटिभ हो। यहाँ हामी अब यसलाई उदाहरणबाट हेर्नेछौँ। उदाहरणमा लिएको छ इसोगासी। इसोगासी भनेको चाहिँ व्यस्त। अब यसलाई प्रेजेन्ट टेन्समा बनाउँदाखेरि इसोगासी देश, इसोगासी देश भनेको व्यस्त छ। त्यस्तै यी एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउँदाखेरि अन्तिममा रहेको इलाई हटाएर कुनाइ देश लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हुन्छ भनेर भनेका थियौँ। यसमा देख्न सकिन्छ इसोगासी कुनाइ देश, इसोगासी कुनाइ देश भनेको व्यस्त छैन। यो चाहिँ हामीले यसलाई प्रेजेन्ट नेगेटिभमा बनायौँ। अब यसलाई पास्ट टेन्समा बनाउँदाखेरि हामीहरूले अघि तल भनेका थियौँ एडजेक्टिभको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा कात्ता देश लेख्यो भने पास्ट टेन्स हुनेछ। यहाँ देख्न सकिन्छ इसोगासी कात्ता देश, इसोगासी कात्ता देश भनेको व्यस्त थियो। यो चाहिँ हामीले पास्ट टेन्स बनायौँ। अब यसलाई पास्ट नेगेटिभमा बनाउनु पर्यो भने कुनै पनि ई एडजेक्टिभको पछाडि रहेको इलाई हटाएर इको ठाउँमा कुना कात्ता देश लेख्यो भने त्यो चाहिँ पास्ट नेगेटिभ हुन्छ भनेर भनेका थियौँ। यहाँ देख्न सकिन्छ इसोगासी कुना कात्ता देश, इसोगासी कुना कात्ता देश भनेको व्यस्त थिएन। यो चाहिँ हामीले यसलाई पास्ट नेगेटिभमा बनायौँ। यसै गरी हामीहरूले अन्य एडजेक्टिभहरू जस्तै ओकी, आतारासी, चिसाई, फुरुई, ताखाई यस्ता यी एडजेक्टिभहरूलाई पनि present, present negative, past, past नेगेटिभमा सजिलैसँग बनाउन सकिन्छ। अब हामी यो ई एडजेक्टिभ र ना एडजेक्टिभ अर्थात् इक्यौसी र नाक्यौसीको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। यहाँ हामीले ना एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। वातासी वा दोयोबी हिमादेश, वातासी वा दोयोबी हिमादेश भनेको म चाहिँ शनिबार फ्री छु। त्यस्तै यहाँ अर्को ना एडजेक्टिभकै प्रयोग गरेर सेन्टेन्स बनाइएको छ। नेपारुवा सिजुका देश, नेपारुवा सिजुका देश भनेको नेपाल चाहिँ शान्त छ। यो सेन्टेन्सले चाहिँ नेपाल चाहिँ शान्त छ भनिरहेको छ। अहिले हामीले ना एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनायौँ। अब हामी चाहिँ ई एडजेक्टिभको पनि प्रयोग गरेर सेन्टेन्सहरू बनाउनेछौँ। यसमा हामीले ई एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। कोनो खाबान वा ताकाई देश, कोनो खाबान वा ताकाई देश भनेको यो ब्याग चाहिँ महँगो छ। ताकाईको अर्थ चाहिँ अग्लो पनि हुन्छ र महँगो पनि दुवै लाग्दछ। यो चाहिँ सेन्टेन्स अनुसार, वाक्य अनुसार प्रयोग हुन्छ। यहाँ अर्को सेन्टेन्स छ मिरा सानवा ओकी देश, मिरा सानवा ओकी देश भनेको मिराजी चाहिँ ठुलो हुनुहुन्छ। त्यस्तै यहाँ अर्को सेन्टेन्स छ खाबान वा सिरोई देश, खाबान वा सिरोई देश भनेको ब्याग चाहिँ सेतो छ अथवा झोला चाहिँ सेतो छ। सिरोईको अर्थ चाहिँ सेतो भन्ने हुन्छ, ब्याग चाहिँ सेतो छ। यसै गरी हामीहरूले सजिलैसँग इक्यौसी र नाक्यौसी अर्थात् ई एडजेक्टिभ र ना एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्सहरू सजिलैसँग बनाउन सकिन्छ। त्यस्तै अब हामी यस लेसनसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू पढ्नेछौँ। अब हामी सौसितेको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ साथै भन्ने हुन्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने कुनै पनि एडजेक्टिभहरू पोजिटिभ पोजिटिभ छन् भने चाहिँ यो सौसितेको प्रयोग गरिन्छ। जस्तै हामीहरूले कुनै पनि सेन्टेन्स बनाउँदा रामजी चाहिँ दयालु हुनुहुन्छ साथै ह्यान्डसम पनि हुनुहुन्छ भन्दा अथवा कुनै पनि पोजिटिभ पोजिटिभ एडजेक्टिभहरूको प्रयोग गर्नु पर्दाखेरि यो सोसितेको प्रयोग हुन्छ। यदि दुईवटा एडजेक्टिभ छ र दुवै पोजिटिभ छन् भने साथै भन्दाखेरि चाहिँ सौसितेको प्रयोग गरिन्छ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि हामीहरू उदाहरण मार्फत यसलाई हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणमा देख्न सक्छौँ मिरा सान छ र ब्राकेटमा चाहिँ हान्सामु र सिन्सेचु दुईवटा पोजिटिभ पोजिटिभ एडजेक्टिभ छन्। मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर राम्रो भनिरहेको छ र साथमा दयालु पनि हुनुहुन्छ भनेर भनिरहेको छ। अब कुनै पनि एडजेक्टिभहरू पोजिटिभ पोजिटिभ छन् भने यसमा चाहिँ अब सौसितेको प्रयोग गर्नुपर्दछ। अब हामी यसलाई सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ मिरा सानवा ह्यान्डसम देश सौसिते सिन्सेचु देश। मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ, साथै दयालु पनि हुनुहुन्छ। यहाँ दुईवटा पोजिटिभ पोजिटिभ एडजेक्टिभलाई जोड्न अथवा प्रयोग गर्नका लागि सौसितेको प्रयोग गरिएको छ। मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ, साथै दयालु हुनुहुन्छ। त्यस्तै यहाँ अर्को उदाहरण छ निहोन्नो कुरुमा जापानको गाडी र ब्राकेटमा चाहिँ इई र बेनरी। इई भनेको चाहिँ राम्रो, बेनरी भनेको चाहिँ सुविधाजनक। अब यसलाई हामी सेन्टेन्समा प्रयोग गर्नेछौँ। निहोन्नो कुरुमा इई देश सौसिते बेनरी देश। जापानको कार राम्रो छ, साथै सुविधाजनक छ। यसमा पनि दुईवटा पोजिटिभ पोजिटिभ एडजेक्टिभ छ र यसमा सौसितेको प्रयोग गरिएको छ। जापानको कार राम्रो छ, साथै सुविधाजनक छ। यसरी नै पोजिटिभ पोजिटिभ एडजेक्टिभको प्रयोग गर्नु पर्यो भने सौसितेको प्रयोग गरिन्छ। त्यस्तै अब हामी गाको बारेमा पढ्छौँ। यो पनि योसँग सम्बन्धितै छ। यसको अर्थ चाहिँ तर भन्ने लाग्छ। यो गा कस्तो अवस्थामा प्रयोग गरिन्छ भने यदि कुनै पनि दुईवटा एडजेक्टिभहरूमध्ये एउटा पोजिटिभ र अर्को नेगेटिभ छ भने त्यसमा यो गाको प्रयोग गरिन्छ। पोजिटिभ र नेगेटिभ एडजेक्टिभहरूको प्रयोग गर्नु पर्यो भने गा अर्थात् तरको प्रयोग गरिन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ कोनो स्याचु, यो सर्ट चाहिँ ब्राकेटमा छ ताकाई र वारुई, एउटा पोजिटिभ छ भने अर्को नेगेटिभ एडजेक्टिभ छ। ताकाई भनेको चाहिँ महँगो, वारुई भनेको चाहिँ नराम्रो। अब यसलाई हामी सेन्टेन्समा बनाएर हेर्नेछौँ। कोनो स्याचु वा ताकाई देश गा वारुई देश। कोनो स्याचु वा ताकाई देश गा वारुई देश। यो सर्ट चाहिँ महँगो छ तर नराम्रो छ। यसमा एउटा पोजिटिभ एडजेक्टिभ छ र अर्को नेगेटिभ एडजेक्टिभ छ। पोजिटिभ र नेगेटिभ एडजेक्टिभ प्रयोग गर्दाखेरि गाको प्रयोग गरिन्छ। यसमा पनि गा प्रयोग गरिएको छ। त्यस्तै यहाँ अर्को उदाहरण छ निहोन्नो कुरुमा, ब्राकेटमा छ ताकाई र इई। निहोन्नो कुरुमा भनेको जापानको गाडी, ताकाई भनेको महँगो र इई भनेको चाहिँ राम्रो छ। अब यसलाई सेन्टेन्समा बनाएर हेर्नेछौँ। निहोन्नो कुरुमा वा ताकाई देश गा इई देश। निहोन्नो कुरुमा वा ताकाई देश गा इई देश भनेको जापानको कार चाहिँ महँगो छ तर राम्रो छ। यसमा पनि एउटा पोजिटिभ एडजेक्टिभ छ र अर्को नेगेटिभ एडजेक्टिभ छ। यसमा गाको प्रयोग गरिएको छ। त्यस्तै अब हामी लेसन 8सँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा पढ्नेछौँ। दौ। दौ भनेको कस्तो, दोना भनेको पनि कस्तो अथवा कस्तो खालको। यसले चाहिँ दौको अर्थ चाहिँ कस्तो, दोनाको अर्थ चाहिँ कस्तो अथवा कस्तो खालको भन्ने जनाउँछ। दौको पछाडि चाहिँ देश लाग्छ, दोनाको पछाडि नाउन अब्जेक्ट लाग्छ र त्यसपछि मात्र देश लाग्छ। अब यो दुईटैको अर्थ चाहिँ हो भन्ने नै हो। अब यसलाई हामी थप उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ कोनो होन वा दौ देशका। कोनो होन वा दौ देशका भनेको यो किताब चाहिँ कस्तो छ। यो दौ र दोनाको क्वेसन र एन्सर हामी दुवै एकैचोटि गर्नेछौँ। यसरी गर्दा बुझ्नलाई सजिलो हुनेछ। कोनो होन वा बेनरी देश। कोनो होन वा बेनरी देश भनेको यो किताब चाहिँ सुविधाजनक छ। अब माथि यो किताब कस्तो छ भनेर प्रश्न गर्यो, यसले जवाफमा चाहिँ यो किताब चाहिँ सुविधाजनक छ भनेर भन्यो। अब हामी दोनाको प्रयोग गरेर सेन्टेन्स बनाउनेछौँ। कोनो होन वा दोन्ना होन देशका। कोनो होन वा दोन्ना होन देशका भनेको यो किताब चाहिँ कस्तो किताब हो भनेर प्रश्न गरिरहेको छ। हामीहरूले माथि भनेका थियौँ दोको पछाडि देश लाग्छ, तर दोन्नाको पछाडि चाहिँ नाउन अथवा अब्जेक्ट लागेपछि मात्र देशको प्रयोग हुन्छ भनेका थियौँ। यहाँ देख्न सकिन्छ दोन्नाको पछाडि चाहिँ नाउन अथवा अब्जेक्ट लागेको छ र त्यसपछि मात्र देश लागेको देख्न सकिन्छ। कोनो होन वा इई होन देश, कोनो होन वा इई होन देश भनेको यो किताब चाहिँ राम्रो किताब हो। माथि यो किताब चाहिँ कस्तो किताब हो भनेर प्रश्न गर्यो। अब यसले जवाफमा चाहिँ यो किताब चाहिँ राम्रो किताब हो भनेर जवाफ दियो। यसरी नै हामीहरूले दौ र दोन्नाको प्रयोग गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।